गजमेरज्यूको आतिथ्यता ग्रहण भइसकेको छ। त्यसै गरी हामीलाई यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सञ्चालन गर्ने प्रिन्सिपल बुद्ध लामाज्यूलाई पनि यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। बुद्ध श्रेष्ठज्यू। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालयका सम्पूर्ण प्रधानाध्यापक, प्राचार्य तथा प्रिन्सिपलज्यूहरूलाई आफ्नो स्थान। कार्यक्रम उद्घाटन भइसकेको छ। कार्यक्रमको उद्घाटन।
प्रमुख अतिथि माननीय सङ्घीय सांसद कृष्ण राईज्यू, गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, गोकर्णेश्वर शिक्षा शाखाका प्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट मान्यजनहरू, दर्शक दीर्घामा रहनुभएका आदरणीय विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल सरहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू, खेलकुद प्रशिक्षक साथीहरू, उपस्थित सम्पूर्ण भद्र सज्जन र महिला वृन्द, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी राष्ट्रपति रनिङ्ग सिल्ड यो दोस्रो संस्करण गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको यो दोस्रो संस्करण हो। यसको समापन समारोहमा हामी उपस्थित छौँ। यस अवसरमा मैले यो मञ्च अगाडि देखिरहेको चमचमाउँदा सिल्डहरू र विद्यार्थी भाइ बहिनीहरूले यसलाई विद्यालयहरूले यसलाई हासिल गर्न लाग्नुभएको अवसरमा यो आयोजना गर्ने नगरपालिका र शिक्षा शाखालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण संस्थागत विद्यालयहरूको प्रतिनिधिको रूपमा मैले यहाँहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। पठन पाठनको सँगसँगै खेलकुद अपरिहार्य छ भनेर हामीले सधैँ दोहोऱ्याउँदछौँ र यस्ता इभेन्टहरू हामी संस्थागत विद्यालयहरूले बारम्बार संस्थागत तर्फबाट र विद्यालयहरूकै तर्फबाट पनि गर्दै आएको यहाँहरूलाई अवगतै छ। र साथसाथै नगरपालिकाले पनि विभिन्न कालखण्डमा नगरपालिकाको सहयोग हामीले पाइरहेका छौँ र यसरी बृहत्तर रूपमा एउटा मेलाको रूपमा यस्तो कार्यक्रमहरू आयोजना भएको छ। त्यसले त्यो भनाइलाई सार्थकता दिँदै गएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लास्ट इयर गत वर्ष पनि राष्ट्रपति रनिङ्ग सिल्ड भएको थियो र साँझको पखतिर हामी पुरस्कार बाँड्दै थियौँ, हतार हतारमा पुरस्कार बाँड्दै थियौँ। कसले पायो कसले पाएन, पाउनेले पायो कि पाएन, हसाङ फसाङ भइ नै रहेको मलाई याद छ। तर आज यो मध्य दिउँसोमा यसरी चाहिँ हामी तयारीका साथ आउँदाखेरि पक्कै पनि गत वर्षभन्दा व्यवस्थापन सुध्रिएको महसुस मैले व्यक्तिगत रूपमा गरेको छु र यो साँचो हो भन्ने मलाई लाग्दछ। र साथै गत वर्ष पनि गोल्ड मेडलहरू बाँडिए, सिल्भर मेडलहरू बाँडिए, ब्रोन्ज मेडलहरू बाँडिए, तर बाँडिएपछि यही ठाउँमा लगभग विद्यार्थीहरूको हातमा बाहेक विद्यालयमा ती चिरोहरू बाँकी रहेका थिएनन्। तर आज यो रनिङ्ग सिल्डका मेडलहरू बाहेक रनिङ्ग सिल्डका ठुल्ठुला सिलहरू हाम्रा विद्यालयहरूमा रहनेछन् र यसले अर्को वर्ष रनिङ्ग सिल्डमा थप ऊर्जाका साथ आउनको लागि हामीलाई उत्साह थप्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। म आफै पनि यसमा उत्साहित भएको छु र पक्कै पनि यसपालिको भन्दा धेरै विद्यार्थीहरूलाई मैले सहभागितामा ल्याउनेछु मेरो विद्यालयबाट र यो फर्स्ट ट्रफी मेरै विद्यालयमा लाने मैले चाहिँ नि त्यो खालको अहिलेदेखि सोचिरहेको छु। सायद सबै विद्यालयका प्रिन्सिपल साथीहरूले, खेलकुद शिक्षक साथीहरूले त्यो सोच्नु भएको हुनुपर्दछ र यो श्रृङ्खला निरन्तर अघि रहनेछ। त्यसको लागि संस्थागत तर्फबाट हामी सधैँभरि नगरपालिकालाई, शिक्षा शाखालाई साथ दिनलाई तयार छौँ। र विद्यार्थी भाइ बहिनीहरू, हामी सधैँ भन्छौँ तपाईँहरूको अन्तर्निहित प्रतिभाको पहिचानको कुरा गर्छौँ। आज जसले पनि मेडल पाउनुहुनेछ, तपाईँहरू आफैले पहिचान गरिसक्नु भएको हुनेछ। तपाईँ पक्कै पनि अब्बल एथलेटिक्समा र अन्य खेलकुदमा अब्बल हुनुहुन्छ। अब अब्बलता त्यही मात्रै सीमित राख्नुभयो भने तपाईँको क्षमता हराएर पनि जान सक्दछ। र योभन्दा अगाडिका खुड्किलाहरूमा तपाईँ क्षेत्रीय, जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय र राष्ट्रिय स्तरको कार्यक्रमहरूमा, कम्पिटिसनहरूमा भाग लिँदै जानुहोस्। यहाँहरूलाई आजको विजयको हार्दिक शुभकामना साथसाथै उज्जवल शैक्षिक भविष्यको साथसाथै उज्जवल तपाईँको खेलकुदको भविष्यको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण संस्थागत विद्यालयको तर्फबाट यहाँहरूप्रति आयोजकप्रति हार्दिक आभार रहँदै वान्स अगेन तपाईँहरूलाई हार्दिक बधाई। सम्पूर्ण जो जो मेडल ट्रफी पाउनुहुनेछ र नपाउनेहरू पनि केही न केही हदसम्म तपाईँले आफ्नो विद्यालयलाई त जितेर आउनुभएको हो, तपाईँ पनि विजय हो, निराश नहुनुहोला। अर्को वर्ष फेरि पार्टिसिपेसन गर्नुहोला, यहाँहरूले पक्कै जित्नुहुनेछ भन्ने उच्च मनोबलका साथ यहाँबाट अगाडि हामी बढ्नेछौँ भन्दै म स्वयं र संस्थागत विद्यालय सङ्घ नेपाल इसान सम्पूर्ण संस्थागत विद्यालयका साथीहरू हामी नगरपालिकाको हरेक कार्यक्रममा एकसाथ रहेको सबै जानकारी गराउँदै मेरो छोटो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद राजकुमार सर।
मार्च पासमा थर्ड हुनुभएको छ। Old week old week march past.
प्रथम विद्यालय मैले घोषणा गर्न गइरहेको छु। यो मार्च पासको मूल्याङ्कनको आधारमा ल इस्ट पोल माविलाई हार्दिक बधाई।
प्रथम स्पोल
तृतीय इस्ट पोल मावि।
स्पोलको ओसुको तर्फबाट मेडल वितरण हुँदैछ।
जेनिस नेपाली बुद्ध प्रकाश प्रथम,
त्यति नै त्यतिकै होला त।
इमानुल राई इस्ट पोल मावि तृतीय, छाङ क्वाङतर्फ उसुतर्फको नतिजा हो यो।
छोडो छोडो तिमी छोडो
द्वितीय निशान्त राप्चा पिस नेपाल, प्रथम जेनिस नेपाली बुद्ध प्रकाश, जेनिस नेपाली।
भाइ, अलिक पछाडि
स्वीकृता सुनार प्रकाश बुद्ध प्रकाश, यो चाहिँ नान क्वाङतर्फ छात्रा। तृतीय ऋतु खरेल समता, ऋतु खरेल समता काँस्य पदक। द्वितीय छेसाङ तामाङ रजत पदक, प्रथम स्वीकृता सुनार स्वर्ण पदक तथा प्रमाणपत्र
नानु आउनु पालो आयो नागन अगाडि नजाऊ के हस्।
रजत पदक।
उसले के खिच्नु
क्वाङतर्फ अब मैले छान क्वाङतर्फ छात्राहरूको नाम यहाँ घोषणा गर्न गइरहेको छु। त्यसमा तृतीय भएकी छन् सृजना मगर काँस्य पदक, अम्बिका तामाङ अरुणोदय। अब मैले छात्रतर्फ ताइजी क्वानतर्फ छात्र तृतीय, द्वितीय र प्रथम हुनेलाई नाम यहाँ बोलाउँदैछु। भाइ बहिनीहरू आइदिनु होला। उहाँहरू हुनुहुन्न भने त्यस उहाँहरूको प्रतिनिधि कोही त्यस विद्यालयको प्रतिनिधि आइदिनु हुन अनुरोध गर्दछु। अगाडि आइदिनु पर्यो, उहाँ हुनुहुन्न भने प्रतिनिधि। त्यसै गरी द्वितीय रजत पदक अशोक कुमार तामाङ इस्ट पोल मावि, प्रथम आकाश लुङ्गेली बुद्ध प्रकाश मावि। तिनैजना छात्राहरूलाई अगाडि आइदिन अनुरोध गरेँ मैले। तृतीय प्रज्वल रुम्बा ताइजी क्वान छात्रतर्फको तृतीय काँस्य पदक प्रज्वल रुम्बा, द्वितीय अशोक कुमार तामाङ इस्ट पोल रजत पदक, आकाश लुङ्गेली प्रथम। अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। तर्फ रमिता तामाङ पिस नेपाल, रमिता तामाङ पिस नेपाल, सोनु तामाङ बुद्ध प्रकाश प्रथम। यसमा तृतीय छैन, दुईजना मात्रै सहभागी हुनुभएको हुनाले यो भएछ। रमिता तामाङ पिस नेपाल रजत पदक।
उसुतर्फ विजेता छ, तृतीय भएको छ। इस्टपोल महादेवी प्रतिनिधि आइदिनु हुन अनुरोध छ। प्रथम हामी सिल्ड प्रदान गर्न गइरहेका छौँ।
स्कुल।
पिस नेपाल द्वितीय, इस्टपोल मावि तृतीय, बुद्ध प्रकाश प्रथम। इस्टपोल तृतीय। अगाडि आइदिनु होला। इस्टपोल मावि तृतीय, पिस नेपाल द्वितीय, न्यू बुद्ध प्रकाश प्रथम। न्यू बुद्ध प्रकाश प्रथम।
टिम फर्स्ट उसुबाट बुद्ध प्रकाश, न्यू बुद्ध प्रकाश स्कुल।
छात्रातर्फ पनि यही नतिजा यही भएको छ। इस्टपोल तृतीय, पिस नेपाल द्वितीय, न्यू बुद्ध प्रकाश प्रथम। इस्टपोल मावि तृतीय, पिस नेपाल द्वितीय, न्यू बुद्ध प्रकाश मावि प्रथम। पिस नेपाल द्वितीय, न्यू बुद्ध प्रकाश प्रथम।
सोनु यता हेर, बधाई सर।
अब यस उसुतर्फको छात्रतर्फ तृतीय भएका छन् सन्देश अधिकारी चामुण्डा मावि। सन्देश अधिकारी चामुण्डा मावि। अभिषेक राई एमेस्टर एकाडेमी तृतीय, दुईजना तृतीय, यसमा दुईजना तृतीय हामीले गरेका छौँ। सन्देश अधिकारी चामुण्डा मावि, अभिषेक राई एमेस्टर एकाडेमी।
तेस्रो तेक्वान्दो तर्फबाट
सन्देश अधिकारी र अभिषेक राई चामुण्डा माविबाट सन्देश अधिकारी कांस्य पदक विजेता अभिषेक राई एमेस्टर एकाडेमी। अब द्वितीय भएका छन् सार्थक नेउपाने टाइमलाइन स्कुल, रजत पदक सार्थक नेउपाने टाइमलाइन स्कुल। प्रथम भएका छन् Vivek Rai Holy Angels Academy, Vivek Rai Holy Angels Academy. तृतीय सन्देश अधिकारी चामुण्डा मावि, तृतीय अभिषेक राई एमेस्टर एकाडेमी, द्वितीय सार्थक नेउपाने टाइमलाइन स्कुल, प्रथम विवेक राई होली एन्जल्स। यो 45 केजी छात्रतर्फ।
बधाई बधाई।
अब तृतीय सार्थक नेउपाने टाइमलाइन स्कुल रजत पदक विजेता, प्रथम विवेक राई होली एन्जल्स स्कुल। यो हामीले तेक्वान्दोतर्फको, यो तेक्वान्दोतर्फको हामीले पदक वितरण गरिरहेका छौँ। यो 45 केजी समूहको भयो।
यता फर्के भाइ विवेक, अगाडि फर्की।
अब 48 केजी छात्रतर्फ, 48 केजी छात्रतर्फ तृतीय भएका छन् कृष्ण भट्टराई स्कुल मावि, Dhiraj Nepali Alchemist School.
ल भयो।
Krishna Bhattarai school मावि, Dhiraj Nepali Alchemist School. Krishna school मावि प्रथम भएका छन् अशोक लामिछाने एमएस, आरोक लामिछाने एमेस्टर एकाडेमी। 48 केजी समूहको तेक्वान्दोतर्फको हामीले यहाँ पदक बाँड्यौँ। कांस्य पदक क्रिस भट्टराई धीरज नेपाली। तृतीय भएका छन् चुजे मावि, अल्केमिस्ट मावि रूपेश खत्री। प्रथम भएका छन् 51 केजी
थर्ड
रूपेश खत्री अल्केमिस्ट मावि सेकेन्ड। प्रथम निम्मत राव। द्वितीय भएका छन् रोशना बास्तला, द्वितीय भएका छन् रोशना बास्तला स्टोल मावि।
जेसुङबाट जेसुङ तामाङ।
रोशना पनि अगाडि आइदिनु पर्यो। त्यसै गरी प्रथम भएकी छन् कृति तिवारी समता शिक्षा सदन, कृति तिवारी समता शिक्षा।
सदन। द्वितीय भएकी छन् रोजिना बास्तोला स्टोल मावि। रोजिना बास्तोला स्टोल मावि। प्रथम भएकी छन्, यसमा चाहिँ द्वितीय र प्रथम मात्रै छन्। 44 केजी समूह तेक्वान्दोमा प्रथम भएकी छन् आकृति खड्का एम्बेसडर एकाडेमी। अब म 46 केजी छात्रातर्फ, 46 केजी तेक्वान्दोतर्फको नतिजा। 46 केजी छात्रातर्फ तृतीय भएकी छन् मिङमा लामा टाइमलाइन स्कुल। भएकी छन्
यो मिङमाङ लामा, मिङमा लामा देवकलाले दिपकलाले हराएको।
द्वितीय होली एन्जल्सका दीपकला राई। दीपकला राई भएकी छन् द्वितीय दीपकला राई। दीपकला राई। प्रथम भएकी छन् अल्केमिस्ट स्कुलका सुषमा राई।
दिपकला यता फर्क, बस नानी यता फर्क। ल
सिल्डको लागि अगाडि आइदिन अनुरोध।
अल्केमिस्टको तेत्रे
अल्केमिस्ट मावि तृतीय भएको छ। अल्केमिस्ट मावि।
अल्केमिक्स
द्वितीय इस्टपोल माविका छात्राहरू भएका छन्। इस्टपोल मावि प्रथम, एम्बेसडर एकाडेमी प्रथम भएको छ।
बधाई, यता हेर नानी। ल
तृतीय अल्केमिस्ट मावि, तृतीय अल्केमिस्ट मावि। गर्ल्सतर्फ द्वितीय एम्बेसडर मावि सिल्डको लागि अगाडि आइदिनु होला। इस्टपोल मावि, इस्टपोलको प्रतिनिधि आइदिनु होला। इस्टपोल मावि एम्बेसडर प्रथम भएको छ। एम्बेसडर अगाडि आइदिनु होला। गर्ल्सतर्फ तृतीय भएको छ छात्राहरूको टोली अल्केमिस्ट भएको छ। अल्केमिस्टको प्रतिनिधि अगाडि आइदिनु होला। गर्ल्सतर्फको द्वितीय प्रथम भएको छ इस्टपोलको टोली गर्ल्सको।